नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाली राजनीति लामो समयपछि स्थिरतातर्फ जान सक्ने बिन्दुमा आइपुगेको छ। जनताले वाम गठबन्धनमा रहेका राजनैतिक दलहरूलाई स्पष्ट मत दिए। वाम गठबन्धनमा रहेका दलहरूले संयुक्त घोषणापत्र जारी गरेर जनतासँग राजनीतिक स्थिरताको बाचा गर्दै मत मागेका थिए। राजनैतिक दलहरूले जनतासँग जे अपेक्षा गरेका थिए त्यो जनताले पूरा गरिदिए। के अब वाम गठबन्धनका नेताहरूले, दलहरूले चाहिँ जनताको चाहना पूरा गरिदेलान् त? यो हेर्नुहोस्। हामीलाई विश्वास छ नेपाली जनताले यस निर्वाचनलाई वामपन्थी शक्तिहरूको अत्याधिक बहुमतको सरकार निर्माण गरेर देशलाई राजनैतिक स्थिरता र समृद्धिको दिशामा गुणात्मक ढंगले अघि बढाउने अवसरका रूपमा सदुपयोग गर्नुहुनेछ। प्रतिनिधि सभा प्रदेशसभा निर्वाचन अगाडि वाम गठबन्धनले सार्वजनिक गरेको घोषणापत्रको एक अंश हो यो। यो वाक्यमा भनेझैँ नेपाली जनताले वाम गठबन्धनलाई नै बहुमत दिए। बहुमत दिएर राजनैतिक स्थिरताका लागि जनताले वाम गठबन्धनको अपिल स्वीकार पनि गरे। वाम गठबन्धनले घोषणापत्र जारी गर्ने बेला सार्वजनिक गरेको 5 नारा मध्ये एक नारा यस्तो थियो: स्थिरता, सुशासन र विकासको आधार जनताको प्रतिनिधि वामपन्थी सरकार। गठबन्धनको साझा घोषणापत्रमा यस्ता धेरै विषयवस्तु थिए। यही घोषणापत्र देखाएर वाम गठबन्धनले निर्वाचन जित्यो। जनताले पनि उनीहरूको कुरा पत्याएर स्पष्ट बहुमत दिए। तर दुर्भाग्य यो छ कि निर्वाचन आयोगले निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक नगर्दै गठबन्धनका नेताहरूले आगामी 5 वर्ष आलो पालोका आधारमा सत्ता चलाउने अभिव्यक्ति दिइसके। आकस्मिक रूपमा भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको चुनावी तालमेल र पछि पार्टी एकता नै गर्ने भनिएको विषयले तरङ्ग नै ल्याएको थियो नेपाली राजनीतिमा। धेरैले यो तालमेललाई सैद्धान्तिक तालमेल नभएर स्वार्थ केन्द्रित साँठगाँठ मानेका थिए। नभन्दै अहिले दुई राजनीतिक दलका नेताहरूले परस्पर विरोधी धारणाहरू सार्वजनिक गर्न थालेका छन्। नेकपा एमालेका नेताहरूले भनिरहेका छन् कि अबको 5 वर्ष केपी ओली प्रधानमन्त्री बन्नेछन्, पार्टीको नेतृत्व पनि ओलीले नै गर्नेछन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग आगामी 5 वर्ष आलो पालोका आधारमा शासन गर्ने सहमति भएको बताएका छन्।
भागबण्डाको राजनीतिले जनताको बीचमा अविश्वासका आधारहरू निर्माण गर्छ र आम जनताले के सोच्न थाल्छ भने यदि नेताहरूमा आपसी विश्वास, आपसी एकता र सहकार्य छ भने भागबण्डा वा आलैपिलो चलाउनु पर्ने जरुरी छैन। यदि दुईजनाको बीचमै विश्वास भएन, दुईजनाको बीचमै सहकार्यता छैन, दुईजनाको बीचमै एक खालको कार्यगत एकता छैन अथवा 5 वर्ष एकअर्कालाई थेग्न सक्ने स्थिति छैन भने यो एकीकरण अथवा यो खालको मोर्चा वा यो खालको निर्वाचनको परिणामले त खासै अर्थ दिँदैन।
होइन, एउटा पार्टी भइसकेपछि यो ओलीजीले, प्रचण्डजीले र यो दुईटा पार्टीका अहिले विभिन्न तपाईँको चाहिँ नेताहरूले, तल्लो तहका दोस्रो तेस्रो तहका नेताहरूले आलो पालो गर्छु भन्ने कुरा यो चाहिँ एउटा जनताको लागि धोका हो, एउटा बेइमानी हो। तपाईँको यो कुरा उनीहरूले एजेन्डामा किन हालेनन्? पहिला जनतालाई मत माग्ने बेलामा तपाईँले कुरा किन भनेनन्? यही कुराबाट दिक्क भएर जनताहरूले तपाईँको काङ्ग्रेसले एउटा आलो पालो गर्ने, एउटै सरकार काङ्ग्रेस र माओवादी मिल्ने, फेरि प्रचण्डजी र तपाईँको शेरबहादुर देउवाको आलो पालो, फेरि तपाईँको चाहिँ प्रचण्डजी र उसको ओलीजीको आलो पालो, यो आलो पालोबाट वाक्का भएका, प्रधानमन्त्रीको आलो पालो वाक्का भएका अनि विभिन्न उप प्रधानमन्त्री तपाईँको यहाँ यो पालै पालो उप प्रधानमन्त्रीहरू विभिन्न तपाईँको चाहिँ यो साना दलहरूको चाहिँ लाई मन्त्री 64 जनासम्म मन्त्री वाक्क भएका जनताहरूले अब चाहिँ यस्तो हुने भयो भनेर जुन एउटा उत्साहका साथ भोट दिएका थिए।
नेताहरूको अभिव्यक्ति र अहिलेसम्मको सत्ता समीकरणको खेलबाट नेपालको राजनीति सार्वजनिक यातायातका सिन्डिकेटवालाहरूको शैलीभन्दा पृथक भएको देखिएको छैन। त्रिभुवन विमानस्थलमा ट्याक्सी चलाउनेहरूले यात्रु ठग्न आलो-पालो सिस्टम लागू गरेका छन्। उनीहरूले 150 रुपैयाँमा पुगिने गन्तव्यमा पनि यात्रुसँग 500 लिएर 350 रुपैयाँ ठग्छन्। ठिक यसैगरी नेपालका राजनीतिज्ञहरूले पनि आलो पालो गरेर पालैपिलो सत्ताको स्वादमा रमाउन खोजेको प्रतीत हुन थालेको छ। राजनैतिक दलहरूमा विश्वासको अभाव पनि देखिएको छ। एमाले र माओवादीका नेताहरू एकअर्कालाई विश्वास गर्दैनन् भन्ने पनि यो प्रसङ्गले देखाएको छ। दुई पार्टीबीच विश्वास सहकार्य नभएपछि पार्टी एकता गरेर पनि त्यसको अर्थ नहुने राजनैतिक विश्लेषकहरू बताउँछन्।
अहिले आएर यो कुरा तपाईँले गर्नु भनेको जनतामाथिको एउटा धोकाधारी हो र यो उहाँहरूको नैतिकताभन्दा बाहिरको कुरा हो। अहिले आएर फेरि यो चाहिँ तपाईँको यत्रो इलेक्सनमा यत्रो चाहिँ मत लिएर जनताको लिएर अब यो एमाले यो कुरा बोल्छ, अब यो प्रचण्डको जीको चाहिँ तपाईँको चाहिँ यो माओवादीले यो कुरा बोल्छ भनेदेखि यो पुरानो तपाईँको रक्सी हो, त्यहीलाई चाहिँ तपाईँको गोल्टिनी बाल्टिनीमा मैले भनेको थिएँ, सिसी जेमा हाले पनि त्यही रक्सी हुन्, त्यही पात्र हुन्, त्यही प्रवृत्ति हुन्। हेर्नुहोस्, देशले दुःख पाउँछ, धोका पाउँछ र यो अल्टिमेटली गएर यो चाहिँ तपाईँको यही कुरामा गएर यो एमालेको र तपाईँको माओवादीको एकता पनि यो तोडिन्छ भन्ने कुरामा मलाई त धेरै चाहिँ म तपाईँको चाहिँ विश्वस्तै जस्तै।
आज जुन नेपाली राजनीतिमा यो गठबन्धनको सरकार 5 सालको लागि हुन्छ भनेर एकातिर जनता ढुक्क छ भने अर्कोतिर राजनैतिक दलका शीर्ष नेताहरूले, वामका नेताहरूले आपसमा भागबन्डा गरेर ढाई ढाई सालको जुन यो सत्ता चलाउने, सरकार चलाउने जुन खेलो भइराखेको छ, यसमा प्रत्येक जनता क्षुब्ध छन्, दुखी छन्। किनभने कि यी सरकार 5 सालको रूपमा स्थायित्व होस्, सबैको जनताको अधिकार र विकास सुनिश्चित होस् भनेर एउटा आशा र विश्वासको साथमा नेपाली जनताले वाम गठबन्धनलाई जिताएको थियो। आज कतै कतै सुन्नमा आउँछ कि यी वामका नेताहरूले आफ्नो दुनो सोझो गर्नको लागि यिनीहरूले ढाई ढाई महिनाको सरकार बनाउँछन्। एमालेको सरकार रहोस्, प्रचण्डको सरकार रहोस्, यो नहोस् भने हामी पूर्ण विश्वस्त पनि छौँ।
नेकपा एमालेका अध्यक्ष तथा नेकपा माओवादीका अध्यक्षबीच निर्वाचन अगाडि भएको भनिएको समझदारीलाई एमालेका नेताहरूले नमान्ने बताइसकेका छन्। यता दुवै अध्यक्षलाई प्रधानमन्त्रीको पद नभई भएको छैन। चार पटक प्रधानमन्त्री भएको भन्ने उपाधि ग्रहण गरेर सम्भवतः यतिबेला शेरबहादुर देउवा पुलकित छन्। यस्तै पटके उपाधि थप्न प्रचण्ड पनि आतुर भएको अनुमान गर्न गाह्रो छैन। दुई अध्यक्षले आलो पालो गर्दा उनीहरूको त पालो पुग्छ, तर एमालेमा झलनाथ खनाल, माधव कुमार नेपाललाई पनि दुई पटक प्रधानमन्त्री बन्ने चाहना हुन सक्छ। उनीहरूलाई समेत समावेश गरेर प्रत्येकले 1.25 वर्ष शासन गर्न किन नमिल्ने? 5 वर्षमा दुई प्रधानमन्त्री बनाउन मिल्छ भने 4 जना बनाउन पनि मिल्छ। 4 जना बनाउन मिलिसकेपछि प्रत्येक वर्ष एक एक जना बनाउन किन नमिल्ने? अब हरेक वर्ष बनाउँदा पनि 5 जना मात्रै प्रधानमन्त्री बन्न पाउँछन्। एमालेमा रहेका बाँकी नेताहरू सुभाष नेम्वाङ, ईश्वर पोखरेल, माओवादीका कृष्णबहादुर महरा र जनार्दन शर्मा लगायतलाई पनि एक एक पटक प्रधानमन्त्री बन्ने अवसर दिँदा नराम्रो के छ? आलो पालो प्रणाली त बेथितिमा हुँदो रहेछ। पट्टापट टुक्रा टुक्रा पारेर भोग चलन गर्ने विषय राजनीति पक्कै होइन, तर हाम्रो नेपालमा राजनैतिक दलहरूको बानी नै 9 महिनेमा बस्यो। एक वर्षसम्म एउटा सरकार चल्यो भने नेताजीहरूमा मानसिक समस्या झैँ अर्को सरकार गठन गर्ने चाहना सवार भइहाल्दो रहेछ।
यो समस्या हट्ला कि भनेको फेरि आलो पालोको विषय अगाडि आएको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी आलो पालोको आधारमा शासन गर्ने भन्ने विषयमा चलिरहेको चर्चामा केन्द्रित छौँ। दर्शकवृन्द, राज संस्था भएको मुलुकमा आफ्ना पिता राजाको निधन नभएसम्म युवराज पर्खिँदै बस्छन्। युवराज उमेरले आफै वृद्ध भएसम्म राजा हुने चाहनालाई सीमाभन्दा अगाडि बढ्न दिँदैनन्। सत्तामा गइहाल्ने, जान नपाउँदा बिरामी नै परिहाल्ने समस्या नेपालका नेताहरूमा देखिन्छ। तर छिमेकी मुलुक भारत र चीनमै पनि हामी एकै प्रधानमन्त्रीलाई 5 वर्षसम्म शासन चलाउन दिएका उदाहरणहरू जोड्न सक्छौँ। नेपाली राजनीतिको विषय वास्तवमै फरक छ, यो हेर्नुहोस्।
नेकपा माओवादी केन्द्रले नेकपा एमालेको साथ छाडिदिने हो भने बाँकी रहेका दलहरूसँगको सहकार्यमा सरकार गठन हुन सक्छ। यस्तो सरकार गठन संवैधानिक तौरबाट वैध पनि हुन्छ, तर राजनैतिक इमानको दृष्टिले गलत हुन्छ, किनभने जनताले सबैभन्दा बढी मन पराएको राजनीतिक दल नेकपा एमाले हो। सबैभन्दा ठूलो राजनीतिक दललाई पाखा लगाएर बाँकी रहेका भुरे टाकुरे दलहरूबाट यसअघि माधव कुमार नेपाल नेतृत्वको सरकार गठन भएको थियो। ठिक त्यसैगरी अहिले पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कंग्रेसले आगामी 5 वर्षसम्म प्रधानमन्त्री दिने गरी प्रस्ताव गरेको विषय चर्चामा छ। तर यो चर्चाको पछाडि छिमेकी मुलुक भारतको चाहना रहेको केही विज्ञहरूको दाबी छ। उनीहरूको मतमा मधेसी जनतालाई देखाएर आफ्नो अनुकूलको संविधान संशोधनमा भारत नेपालमा असफल भयो। त्यो असफलताको जड थिए केपी ओली। ओलीको कद घटाउन र एमालेलाई साइजमा राख्न भारतले गैर एमाले सरकार गठन गर्न खोजेको छ।
अब यो राष्ट्रवादलाई तपाईँको माइनस गर्नको लागि मित्र राष्ट्र भारत धेरै लागिरहेको छ। हेर्नुहोस्, यो पहिलादेखि, किन भन्दाखेरि त्यो एक मधेस एक प्रदेशको तपाईँको लागि तपाईँको त्यसपछि हाम्रो तराईका केही नेताहरू, सबै भन्दैनन्, त्यहाँको तराईको मान्छेहरू असाध्यै राष्ट्रवादी छन्। हेर्नुहोस्, एउटा सिमाना मिचिँदा मरेका छन् त्यहाँ मान्छेहरू भन्दाखेरि केही नेताहरूको पक्षमा उसले संविधान संशोधन गराउन चाहन्थ्यो। त्यो खेलमा तपाईँको इन्डिया फेल भयो। फेल भइसकेपछि यो कसको कारणले फेल भयो? ओली र एमाले भन्दाखेरि यो ओली भन्ने चाहिँ एउटा व्यक्तित्व र एमाले भन्ने चाहिँ पार्टीको साइज डाउन साइजिङ गर्नको लागि र ओलीजीको एउटा कदलाई तपाईँ घटाइदिएर त्यहाँमाथि पनि एमालेबाट अर्को तपाईँको चाहिँ प्रो इन्डियन मान्छेहरू त्यहाँ जन्मिन्छन्, जन्माउनुको लागि अर्को एउटा लबिङ भइरहेको कुरा अलमोस्ट it's open secret.
UML र माओवादी बीच आलो पालोको आधारमा सरकारको नेतृत्व गर्ने पूर्व सहमति भएको विषयले चर्चा पाइ नै रहेको छ। तर यो स्थितिले नेताहरूको भोगविलासको चाहना पूरा त हुन्छ, तर मुलुकले फेरि पनि दुर्गति भोग्नुपर्ने हुन्छ, किनभने आलो पालो प्रणालीले मुलुकको हित गर्दैन। यसले समयको बर्बादी र साधन स्रोतको दुरुपयोग मात्रै हुन्छ। राष्ट्र र जनताको नाममा राजनीति गर्नेहरूले आलो पालो अपनाउनु भनेको बेइमानी मात्रै हो।
आलो पालो गर्ने हो भने यसले गर्दा देशको समय सामर्थ्य पनि खर्च हुनुको साथसाथै पार्टीभित्र पनि त्यसले नकारात्मक असर गर्छ कि एउटा व्यक्ति जो अहिले प्रधानमन्त्री छ, अर्को व्यक्ति त कुनै न कुनै अर्को पदमा हुन्छ, पछि फेरि अर्को व्यक्ति प्रधानमन्त्री हुने हो भने पहिलाको व्यक्ति पनि अर्को कुनै पदमा जानुपर्छ। यसो गर्दाखेरि सङ्गठन पनि कमजोर हुन्छ र सरकारमा पनि राम्रो पर्फर्मेन्स देखाउन सकिँदैन। फेरि कुनै पनि काम गर्नको लागि एउटा थायित्व चाहियो, काम गर्ने शैलीका लागि पनि थायित्व चाहियो र नेपालमा यो काम वाम गठबन्धनले गर्न सक्यो भने उसको भविष्यका लागि पनि र जनताको विश्वास को आधारका लागि पनि यो असाध्यै जरुरी छ।
निर्वाचन अगाडि एक खाले प्रतिबद्धता, निर्वाचनपछि अर्को व्यवहार देखेका जनताले वाम गठबन्धनले 5 वर्ष सत्ता चलाउन नसक्ने दाबी पनि गर्न थालेका छन्। जनताको मत अनुसार नेताहरूको बोलीमा एकरूपता, व्यवहारमा परिपक्वता देखिएको छैन।
आज जुन नेपाली राजनीतिमा यो गठबन्धनको सरकार 5 सालको लागि हुन्छ भनेर एकातिर जनता ढुक्क छ भने अर्कोतिर राजनीतिक दलका शीर्ष नेताहरूले, वामका नेताहरूले आपसमा भागबन्डा गरेर ढाई ढाई सालको जुन यो सत्ता चलाउने, सरकार चलाउने जुन खेलो भइराखेको छ, यसमा प्रत्येक जनता क्षुब्ध छन्, दुखी छन्। किनभने कि यी सरकार 5 सालको रूपमा स्थायित्व होस्, सबैको जनताको अधिकार र विकास सुनिश्चित होस् भनेर एउटा आशा र विश्वासको साथमा नेपाली जनताले वाम गठबन्धनलाई जिताएको थियो। आज कतै कतै सुन्नमा आउँछ कि यी वामका नेताहरूले आफ्नो दुनो सोझो गर्नको लागि यिनीहरूले ढाई ढाई महिनाको सरकार बनाउँछन्। एमालेको सरकार रहोस्, प्रचण्डको सरकार रहोस्, यो नहोस् भने हामी पूर्ण विश्वस्त पनि छौँ र आशा गर्छौँ यस्ता खेलहरूले गर्दाखेरि देशको सर्वाङ्गीण विकासको साथसाथै देश दुर्गतिमा जान्छ, यति मेरो भनाइ हो।
यो मुलुकको भाग्य अब नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा देख्नेहरू धेरै छन्। किनभने यी मध्ये एकजनाले त्याग गर्न सक्दा आगामी 5 वर्ष मुलुकले राजनीतिक स्थिरता पाउनेछ, अन्यथा फेरि पटके शासनमा मुलुक फस्नेछ। यी नेताहरू अब आफूलाई दलका नेतामा सीमित राख्छन् कि राजनेता हुने प्रयास गर्नेछन्, त्यसमा धेरै विषय निर्भर हुनेछ।
प्रधानमन्त्री जुन 5 वर्षको एउटा कार्यकाल हुन्छ, एक पटकको लागि दुईजना मध्ये कोही एकजनाले चाहिँ सेक्रिफाई गर्नुपर्छ र जनतालाई जे बाचा दिएर जसरी जनतालाई भनेर मत ल्याइएको छ कि हामीलाई मत दिनुहोस्, हामी चाहिँ अस्थायी के अरे स्थायी सरकार दिन्छौँ, हामीले चाहिँ समृद्धि दिन्छौँ, विकास दिन्छौँ, त्यो हिसाबले नै बढेको राम्रो हो।
9-9 महिने शासनबाट विरक्त भएका छन् जनता। जनताको त्यो विरक्त भाव बुझेरै वाम गठबन्धनले राजनैतिक स्थायित्वको लागि वाम गठबन्धनलाई मतदान भन्दै मत माग्यो। जनताले पनि पत्याए, तर निर्वाचनको परिणाम आइ नपुग्दै नेताहरू कसरी आगामी 5 वर्ष शासनमा पुग्ने, कसरी आफूले भाग पाउने भन्ने चिन्तामा डुब्न थालेका छन्।
कतिपयले त वाम गठबन्धनको सरकार 5 वर्षसम्म चल्नै नसक्ने दावी गर्न थालिसकेका छन्। संसारमा धेरैतिर राम्रैसँग चलेको चलन नेपालमा चलाउन नसकिने भने होइन। यसका लागि हाम्रो नेताहरूको बिग्रेको बानी सुधार गर्न समय लाग्ने मात्रै हो। लागु औषध प्रयोगकर्ताहरूलाई त सुधार गृहमा राखेर ठिक बनाउन सकिन्छ भने हाम्रो नेताहरूको सत्ता नामक नशा उतार्न पनि केही कसरत गर्नै पर्छ। घर व्यवहार बिगारेर सडकमै पुगेका मानिसहरूलाई त सुधार गर्न सकिन्छ भने नेताजीहरूको आचरण सुधार गर्न नसकिएला त? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।